नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्छौँ। आज पनि मैले कुराकानीको लागि नेपाली साङ्गीतिक क्षेत्रकी एकदम चर्चित गायिकालाई निम्त्याएको छु। आजको कुराकानीमा हुनुहुन्छ चर्चित गायिका लसता जोशी। दर्शकवृन्द, नवनारी टेलिभिजनमा हामी लसता जोशी जो नेपाली साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि सक्रिय हुनुहुन्छ, उहाँको साङ्गीतिक यात्राको बारेमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
Thank you Hariji, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ नि?
ठिकै छु।
हजुर, नेपाली साङ्गीतिक क्षेत्रमा यहाँको लामो योगदान रहेको छ।
हजुर,
लामो त भने कहिलेदेखि यहाँ सक्रिय हुनुहुन्छ?
म त बाल्यकालदेखि नै हो साङ्गीतिक क्षेत्रमा होइन, किनभने एउटा घरको मेरो इन्भाइरोमेन्ट नै म्युजिकल थियो। त्यो कारणले गर्दाखेरि चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ आफ्नो होस सम्हालेदेखि नै भनौँ न, तबदेखि नै।
बाल्यकालदेखि भनेपछि 20-22 वर्ष अगाडिदेखि।
अब उमेरको कुरा आउँछ यहाँनिर होइन, 20-22 वर्ष, त्यही त 20-22 वर्ष भन्दाखेरि चाहिँ अलिकति आफूलाई पनि अपत्यारिलो जस्तो र हेर्ने दर्शकहरूलाई पनि अपत्यारिलो जस्तो, जसले जान्नुभएको छ चिन्नुभएको छ होइन, धेरै अगाडिदेखि नै भनौँ न, धेरै वर्ष अगाडिदेखि।
मैले उमेर सोधेँ होइन, मैले त्यो बाल्यकाल। तर यहाँलाई देख्दाखेरि चाहिँ मलाई 20-22 वर्ष अगाडिदेखि हो कि जस्तो लागेर मात्रै भनेको मैले।
हजुर
हजुर, नेपाली सङ्गीत क्षेत्रमा यहाँले धेरै योगदान दिनुभएको छ, निकै सुमधुर स्वर रहेको छ।
हजुर
यति सुमधुर स्वरकी धनी लसता जोशीलाई जन्म दिने मातापितालाई पनि हामी स्मरण गरौँ न आज।
हजुर, डेफिनेटली एउटा कलाकारले मात्र होइन, सबैजनाले आफ्नो मातापितालाई स्मरण गर्नु नै पर्छ होइन। उहाँहरूकै आशीर्वादले गर्दाखेरि हो हामी केही क्षेत्रमा, कुनै पनि क्षेत्रमा सक्षम हुन सक्नु। र यसमा मेरो बुवा आमाको पनि मलाई आशीर्वाद रहेको छ। मेरो बुवा वरिष्ठ गायक सङ्गीतकार द्वारिकालाल जोशी, हुन त उहाँले छोडेर जानुभएको 23-24 वर्ष भइसक्यो होइन, तैपनि अब उहाँको आशीर्वाद, उहाँको एउटा मार्गनिर्देशन, उहाँको सङ्गीतमा जुन उहाँको एउटा गुण थियो त्यो गुण ममा पनि आयो र त्यो कारणले गर्दा चाहिँ त्यो मेरो आशीर्वाद नै म सम्झिन्छु।
हजुर।
त्यस्तै गरी मेरो मम्मी नगिना जोशी, उहाँ पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ, नृत्याङ्गना।
हजुर।
उहाँ चाहिँ हाम्रो नेपाल एकाडेमीमा चाहिँ एउटा वरिष्ठ अहिले चाहिँ नृत्य निर्देशकको रूपमा उहाँ रिटायर्ड हुनुभयो। अहिले चाहिँ कलाकारै हुनुहुन्थ्यो। फ्यामिली सबै कलाकार र उहाँहरूको नै आशीर्वादले गर्दाखेरि आज म पनि आर्टिस्ट फिल्डमा नै छु, आर्टिस्टिक नेचरको साथमा।
हजुर, यहाँको परिवारमा को को हुनुहुन्थ्यो, दाजुभाइ दिदीबहिनी?
मेरो भाइ एकजना छ, शरद जोशी। ऊ चाहिँ विगत 10 वर्षदेखि युरोपको नेदरल्यान्ड्समा त्यहीँ बस्छ होइन।
हजुर।
He is a very good guitar player, guitarist हो, म्युजिसियन हो र त्यहाँ चाहिँ उसले सिकाउँछ पनि गिटार।
हजुर।
र मेरो बहिनी भिन्तुना जोशी, ऊ चाहिँ नेपाल भाषाको यो साङ्गीतिक, नेपाल भाषाको जुन यो एउटा मुभी फिल्डमा टप मोस्ट कलाकारै छ होइन, एउटा मोडलको रूपमा पनि स्थापित कलाकार हुनुहुन्छ।
हजुर। हजुर। भनेपछि उस्तै उस्तै क्षेत्रमा हुनुहुन्छ, यहाँ सङ्गीतको क्षेत्रमा, भाइ पनि सङ्गीतको क्षेत्रमा।
सबैजना। हजुर। र मेरो छोरी छ 14 वर्षको।
हजुर। ए छोरी 14 वर्ष, अहिलेको मेरो गेस अलिक मिलेन है।
हजुर हजुर, छोरी छ 14 वर्षको।
हजुर।
उसमा पनि डेफिनेटली सबै त्यो गुणहरू आएको छ, हेरिडिटी आएको छ होइन।
हजुर।
एउटा कलाकारमा हुनुपर्ने गुणहरू अहिले उसमा पनि देखा परेको छ। बट अहिले चाहिँ हामीले उसलाई अलिकति स्टडीमा नै फोकस गराएका छौँ र डेफिनेटली अब इन फ्युचर उसले कुन वे चाहिँ लिन्छ होइन, त्यो अनुसार चाहिँ हामी उसलाई अगाडि बढाउँछौँ।
यहाँको गायनमा सानैदेखिको रुचि भन्नुभयो होइन, माता पिता नै साङ्गीतिक क्षेत्रमा हुनुहुँदो रहेछ, हामीले जानकारी प्राप्त गऱ्यौँ।
हजुर हजुर,
उहाँहरूकै गुण अथवा बुवाले गाइरहेको, बुवाले सङ्गीत गरिरहेको, त्यसैबाट यहाँ प्रभावित भएर त्यो गुण चाहिँ यहाँमा सरेको, त्यसरी बुझ्दा हुन्छ।
डेफिनेटली त्यही भन्नु पर्ला। भनिन्छ नि अब त्यो डक्टरको छोराछोरी चाहिँ पहिलादेखि त्यो स्टेथोस्कोप त्यो लिएर हिँड्छन् होइन, विभिन्न त्यस्तै नै हो। जस्तो सिकर्मी डकर्मीको छोराछोरीहरू पहिलादेखि नै औजारहरूमा उनीहरूलाई इन्ट्रेस्ट हुन्छ भने जस्तै मेरो फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ पुरै अब म्युजिकल थियो होइन। त्यो कारणले गर्दा चाहिँ बच्चैदेखि गीतहरू सुन्ने, गुनगुनाउने, गाउने, एउटा घरमा एउटा जुन माहौल हुन्थ्यो कलाकारहरूको जमघट हुने, रेडियो नेपालका विभिन्न अब वरिष्ठ हाम्रो कलाकार आन्टी अङ्कलहरू भनौँ होइन, उहाँहरू चाहिँ जमघट हुन्थ्यो। पहिलाको एउटा माहौलै बेग्लै थियो। त्यो त्यतिखेर हामी सानो थियौँ, बट तैपनि त्यो माहौल यति हामीलाई प्यारो लाग्थ्यो कि त्यो खेल्न जाने समयमा त्यसमा भन्दा पनि बढी ध्यान चाहिँ म्युजिकमा नै हुन्थ्यो होइन।
हजुर।
त्यो जुन ड्याडीहरूको एउटा जुन बैठकी हुन्थ्यो त्यसमा नै चाहिँ आफूलाई घुलमिल गराउन चाहिँ त्यो रुचि म राख्थेँ। त्यो कारणले गर्दा चाहिँ सायद म्युजिक फिल्डमा नै आउनु थियो होला इन फ्युचर, त्यसैले चाहिँ म त्यसैमा बढी इन्भल्भ थिएँ।
हजुर। र त्योभन्दा पनि अझ म सम्झिन्छु झन्डै 2 दशक अगाडि त्यतिखेर हामी केएटिएस एफएम भनेर सुन्थ्यौँ, जुन अहिले इमेज एफएम भनेर दर्शक श्रोताहरूमा र दर्शकहरूमा टेलिभिजन समेत रहेको छ होइन, अहिले चर्चित रहेको छ।
हजुर हजुर हजुर।
त्यतिखेर पनि यहाँको केही रेडियो प्रस्तुतिहरू सुने जस्तो लाग्छ मलाई।
तपाईँले सही भन्नुभयो। गायनको अलावा होइन, म चाहिँ अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ नि, त्यो सानैदेखि चाहिँ म रुचि राख्थेँ।
हजुर।
मतलब आर्ट फिल्डको कुनै पनि चिज होस्, कुनै पनि विधा होस् होइन, त्यसमा चाहिँ म रुचि राख्थेँ।
हजुर।
त्यसमा चाहिँ एउटा रुचि मेरो एउटा प्रोग्राम प्रेजेन्टर बन्ने पनि थियो। हुन त ममा त्यो केही पनि त्यस्तो गुण थिएन जस्तो फ्यामिलीबाट आएको, फ्यामिली त म्युजिकमा मात्रै थियो।
हजुर।
बट भन्नुपर्दाखेरि चाहिँ मेरो ड्याडीको दाई, मेरो ठुलो बुवा भैरवलाल जोशी, उहाँ चाहिँ रेडियो नेपालका समाचार वाचक हुनुहुन्थ्यो होइन।
हजुर।
एक जमानामा हामी सानो थियौँ त्यतिखेर, अनि सायद हुनसक्छ त्यो हेरिडिटी पनि आएको होला। र त्यतिखेर एफएमहरू खुल्ने क्रममा केएटिएस एफएम पनि खुलेको थियो र परीक्षण प्रसारण हुँदै थियो।
भर्खर भर्खर खुलेका थिए होइन?
र त्यतिखेर म सम्झिन चाहन्छु हाम्रो भीम तुलाधर दाईलाई, सिङ्गर हाम्रो भीम तुलाधर, सञ्जीव प्रधान, उहाँहरूले चाहिँ एउटा टाइम किन्नुभएको थियो कि 1 घन्टाको टाइम किन्नुभएको थियो। र म चाहिँ नेपाल भाषाको फिल्डमा पनि उत्तिकै सक्रिय, एउटा हाम्रो आफ्नो मातृभाषा भनेर पनि म सक्रिय थिएँ। गीत सङ्गीतहरू नेपाल भाषाको पनि धेरै गाएँ सानैदेखि। अनि एउटा नेवारी प्रोग्राम पनि चाहिँ आउँदैछ है भनेर चाहिँ त्यो आएपछि यतिकै हाम्रो भेटघाटको क्रममा चाहिँ उहाँले मलाई सोध्नुभयो, are you interested भनेर। मैले तुरुन्तै हुन्छ ओके म ट्राई गर्छु भने। र त्यो अनुसार हामी पेपर लिएर अगाडि बसेर त्यो सरसर पढ्थ्यौँ मात्रै के। त्यसरी परीक्षण प्रसारणबाट चाहिँ मैले स्टार्ट गरेको। त्यसपछि मन पराए सबैजना श्रोताहरूले मन पराए। त्यसपछि अपग्रेड हुँदै गयो, नेवारी नेपाल भाषाको प्रोग्रामबाट नेपालीमा मलाई पठाउनु भयो होइन।
हजुर।
त्यसै गरी मैले गीत तपाईँको रोजाइको, नो हर्न प्लिज जस्ता एकदम प्राइम टाइमको सोहरू चाहिँ मैले चलाएँ। 9 वर्ष काम गरेँ मैले रेडियोमा।
9 वर्ष काम गर्नुभयो रेडियोमा, त्यही भएर यहाँको नाम रेडियोमा सुने सुने जस्तो लाग्यो होला मलाई।
हजुर हजुर, होला, मलाई अनुहारले भन्दा पनि आवाजले चिन्छ मान्छेले।
त्यतिखेर म रेडियो खुब सुन्थेँ। हजुर हो। र रेडियोमा त्यति लामो अनुभव लिनुभएकै अर्थमा अर्को एउटा प्रश्न के गर्नु मन लाग्यो भने त्यतिखेर रेडियोको एउटा क्रेज थियो होइन, एक खालको लिसनर्स हुन्थे र त्यतिखेरको रेडियो प्रस्तोता आरजे भन्ने पछाडि एकदमै ठुलो मान्छे जस्तो लाग्थ्यो हामीलाई होइन।
हजुर हजुर हो
हामी रेडियो सुन्थ्यौँ, यहाँहरू जस्तो व्यक्तिहरूलाई देख्न पाउनु भनेको ठुलो सौभाग्य जस्तो महसुस हुन्थ्यो।
हजुर हजुर।
अहिले त्यो रेडियोको क्रेज धेरै घटेको छ, यो किन भयो होला यस्तो?
अब हेर्ने प्रविधि धेरै आयो होइन, टाइम अनुसार सबैले चेन्ज हुनैपर्छ। टाइमलाई हामी कसैले पनि चेन्ज गर्न सक्दैनौँ। टाइमले जस्तो माग गर्दै गयो त्यही अनुसार चाहिँ सबैजना जाने हो आउने हो होइन। सायद त्यही भएको होला। तैपनि रेडियोको क्रेज घटेको चाहिँ छ जस्तो मलाई लाग्दैन। जति पनि अहिलेका चर्चित गायक गायिकाहरू छन् उहाँहरूलाई चाहिँ रेडियोले नै पुस गरेर आज होइन यति चाहिँ उहाँहरूले नाम कमाउनु भएको जस्तो मलाई लाग्छ। र डेफिनेटली सम्झिन्छन् सबैजनाले। पुरानो ओल्ड is gold भन्छन् नि, पुरानो भनेको पुरानै हो।
हजुर।
र जुन एउटा फिल्डबाट आएको त्यो ग्रासरुट लेभल पनि कसैले बिर्सिनु हुँदैन होइन।
हजुर।
प्रविधि विभिन्न आउन सक्छ, बट कहाँबाट सुरु भयो भन्ने चिजको कुरा आउँछ होइन, त्यो चिजलाई कहिले पनि बिर्सिनु हुँदैन।
हजुर। त्यतिखेर रेडियो थोरै थिए, त्यसले गर्दाखेरि पनि श्रोताहरू धेरै हुन्थे। अहिले रेडियो धेरै छन् र श्रोताहरू बाँडिएका छन्, त्यो पनि हुनसक्छ।
हजुर, डेफिनेटली।
त्यतिखेरको के अनुभव छ? त्यतिखेर यहाँले रेडियोमा प्रस्तुति दिइरहँदाखेरि र प्रस्तुति सिद्ध्याएर तल आउँदाखेरि स्टुडियोभन्दा बाहिर होइन प्रतीक्षालयमा यहाँका फ्यानहरू कुरिरहेका त्यस्ता केही स्मरणहरू छन्?
हजुर हजुर हजुर, धेरै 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 थिए होइन। स्पेसली मलाई चाहिँ किन पनि भेट्न रुचाउँथ्यो भने मैले बजाउने गीतहरू, जस्तो मेरो एउटा Hindi song based program थियो, त्यो प्रोग्राममा चाहिँ मैले एकदम राम्रो राम्रो गीतहरू बजाउँथेँ जुन नर्मल्ली मान्छेहरूले ओहो मतलब लस्ताको चोइस होइन यस्तो पनि हुनसक्छ भन्ने त्यो थियो। अनि त्यतिखेर बायोग्राफी टाइपको पनि प्रोग्राम चलाउँथेँ मैले। र इन्टरनेटको आज जस्तोको बिग बी थिएन, तैपनि म एकदमै मेहनत गर्थेँ होइन।
यति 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 सहज पहुँच थिएन। हजुर। हजुर।
त्यो चिजले चाहिँ मलाई मान्छेहरूले धेरै नै एप्रिसिएट पनि गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो र मलाई भेट्न भनेर तल लिसनरहरू आउनु पनि हुन्थ्यो होइन। त्यतिखेर चाहिँ एकदम खुसी लाग्थ्यो। र स्पेसली त्यो सेलिब्रिटी मिट भनेर पनि एउटा थियो त्यसमा चाहिँ अब कुन आरजेसँग भेट्ने त, कुन आरजेसँग गएर लन्च गर्ने त भन्दाखेरि धेरै जसोमा मेरो नाम पनि आउँथ्यो। मलाई खुसी लाग्थ्यो, म आफ्नो लिसनरहरूसँग भेट्न पनि जान्थेँ।
त्यो दिन सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ आज?
एकदम रमाइलो, एउटा त्यो स्ट्रगलिङ फेज पनि थियो होइन, एउटा अनुभव पनि थियो, एउटा एक्सपिरियन्स। त्यो रेडियोको फेजले गर्दाखेरि आज म जति पनि बोल्छु नि, त्यो बोल्न मलाई रेडियोले नै सिकाए जस्तो मलाई लाग्छ क्या होइन।
सिकायो, हजुर। हो।
एउटा भाषाको सरलता, शब्द चयनदेखि लिएर सब चिजहरू, हजुर, त्यो एउटा चाहिँ एउटा इन्स्टिच्युटको रूपमा पनि म लिन्छु मेरो त्यो फेजलाई।
शब्द चयनदेखि लिएर होइन, कतिखेर कहाँ कुन शब्द प्रयोग गर्ने, कुन शब्दलाई बढी स्ट्रेस दिने, हजुर, त्यो शैली। 9 वर्षको त्यो यात्रालाई। अनि यो पाटोबाट अब अलिकति बाहिर आउन चाहेँ म।
हजुर।
बिचमा यहाँ हराउनु भयो नेपालमा, न त एफएममा यहाँको स्वर सुनियो, न त यहाँका कुनै नयाँ गीतहरू हामीले सुन्न पायौँ।
हजुर।
बिचको झन्डै 8-10 वर्ष नै यहाँ नेपालको साङ्गीतिक बजार र त्यो सञ्चार क्षेत्रबाट हराउनु भयो।
हजुर।
कता केमा व्यस्त हुनुभयो?
हराएको भन्नाले म्युजिक फिल्डबाटै त मैले क्विट गरेको होइन होइन, म अलवेज म्युजिकमा नै थिएँ र स्टिल छु पनि।
हजुर।
र हराएको भन्नाले चाहिँ अब गाउने क्रममा म चाहिँ अलिकति आफूले आफूलाई भर्सटाइल आर्टिस्टको रूपमा चिनाउन चाहन्थेँ होइन।
हजुर।
एउटा सिङ्गर भनेर एउटा एल्बम मात्र निकाल्ने, गीत मात्र गर्ने, त्यो गीत हिट भयो या फ्लप भयो त्यसको लेखाजोखा नगर्ने होइन, बट म म्युजिकमा चाहिँ कन्टिन्यू रहन चाहन्थेँ। त्यसको लागि मैले बालगीत होस् होइन, जागरणमा भजन होस्, यो कुनै क्लबमा चाहिँ गाउने होस् या हरेक चिज एउटा जुन म्युजिकसँग रिलेटेड छ त्यो चिजहरू चाहिँ म गर्थेँ, किनभने ओभरअल त्यो म्युजिक नै हो होइन, म्युजिकको कुनै सिमाना हुँदैन। र त्यही क्रममा चाहिँ मैले भर्खर भर्खर काठमाडौँमा लाउन्जहरूको चाहिँ ट्रेन्ड चलेको थियो होइन, त्यहाँ पर्फर्म गर्नु पऱ्यो भनेर एक ठाउँबाट मलाई अफर आयो। त्यसपछि म पर्फर्म गर्न थालेँ, त्यहाँ जागिर खान थालेँ भनौँ न, एउटा बेलुकाको एउटा सर्टेन टाइममा।
हजुर, हजुर।
र त्यहाँ चाहिँ मलाई कस्तो लाग्थ्यो भने यो मेरो डेली प्र्याक्टिस हो जस्तो लाग्थ्यो कि मलाई, एउटा रियाज हो जस्तो लाग्थ्यो होइन, किनभने हामी प्रपर बसेर रियाज गर्न नसक्ने टाइममा रेगुलर हामीले गाउँदाखेरि त्यो एउटा रियाज जस्तो हुन्थ्यो। र त्यही क्रममा चाहिँ मलाई बाहिर जाने अफर आयो। म बाहिर गएँ, दुबई गएँ 28 दिनको लागि।
ए हजुर, हजुर।
यो चाहिँ हिन्दी बलिउड जनर थियो होइन, त्यसमा गएँ। त्यसमा गएपछि त्यहाँ मैले केही सर्टेन इन्डियन म्युजिसियनहरू भेटेँ र उहाँहरूले मलाई धेरै एप्रिसिएट गर्नुभयो, तपाईँ एकदम राम्रो गाउनुहुँदो रहेछ, तपाईँलाई दिल्लीमा आउनुभयो भने हामीलाई भेट्नुहोस्, हामी तपाईँलाई एकदम राम्रो अपर्च्युनिटी दिन्छौँ भन्नुभयो। त्यसपछि ठिकै छ, अब जानु परिहाल्यो, अलिकति आफ्नो वे आउट पनि बनाउनु थियो मलाई, एउटा स्ट्रगल पनि गर्नु थियो, एउटा केही नयाँ सिक्नु पनि थियो र इकोनोमिकल्ली मलाई स्ट्रङ पनि हुनु थियो, जुन नेपालको परिप्रेक्ष्यमा अलिकति गाह्रो छ होइन।
गाह्रो, हजुर, हो।
एउटा मतलब म्युजिकलाई लिएर इकोनोमिकली स्ट्रङ हुन चाहिँ गाह्रो थियो नेपालमा। र म गएँ उता 2 महिनाको लागि भनेर गएको थिएँ, बट मैले उता एकदम राम्रो राम्रो प्रोग्रामहरू पाएँ।
हजुर।
त्यो अनुसार मैले राम्रो इन्कम पनि मैले गर्न सकेँ होइन। हुँदा हुँदा चाहिँ मैले वान बाई वान गर्दै आउने जाने त थियो मेरो नेपालमा, बट 8 वर्ष, लगभग 8-9 वर्ष मैले उतै बिताएँ।
हजुर। अनि कस्तो रह्यो त्यहाँको त्यो 8-9 वर्षको अवधि भनेको लामो अवधि हो होइन?
धेरै लामो अवधि हो, तर त्यहाँ चाहिँ मेरो एक्सपिरियन्समा लाइफ चाहिँ छैन त्यहाँ। जस्तो नेपालमा हामी एउटा फ्री लाइफ जिउँछौँ, साथीभाइहरूसँग हाँसखेल गर्छौँ, घुम्छौँ होइन, हरेक अब त्यो चिज चाहिँ त्यहाँ छैन। त्यहाँ चाहिँ काममा फोकस्ड हुनु पर्यो, त्यो काममा नै हामी कन्सन्ट्रेट हुनु पर्यो र त्यो काम अनुसारको चाहिँ हामीले कमाइ पनि राम्रो गरिरहेको थियौँ होइन। जस्ट काम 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 काममा चाहिँ फोकस थियौँ र मेहनत धेरै गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि सिक्ने मौका पाइयो, प्रोफेसनलिजम के हो त्यो बुझ्ने मौका पाइयो। त्यहाँका ठुला ठुला आर्टिस्टहरू बलिउडका जस्तो अभिजित, कुमार सानु, अनुराधा पौडवाल, उहाँहरूको त्यहाँ स्टेज प्रोग्राम हुँदाखेरि चाहिँ जस्तो अब बिचबिचमा ग्यापिङ हुन्छ, उहाँहरू त कन्टिन्यू गाउनुहुन्न होइन, त्यो बिचमा चाहिँ हामीले गाउने मौका पनि पायौँ ठुलो एकदम राम्रो चाहिँ म्युजिकल ब्यान्डहरूसँग। त्यो चाहिँ मेरो लागि एकदम ग्रेट एक्सपिरियन्स थियो।
भनेपछि त्यो यहाँ भारतका ती नाम चलेका है, नेपालमा समेत चर्चा कमाएका होइन व्यक्तित्वहरूसँग पनि यहाँले सहकार्य गरेर काम गर्ने अवसर पाउनुभयो।
हजुर, चर्चित। हजुर हजुर हजुर, धेरै धेरै।
निकै ठुलो अवसर हो त्यो। विरलै नेपालीले त्यो अवसर पाउने गर्छन्। त्यो अवसर छोडेर नेपाल चाहिँ कहिले फर्किनुभयो?
म एक्चुली मैले काम गरेँ 8 वर्ष होइन, एक्सपिरियन्स बटुलेँ र नेपाल म किन पनि आएँ फर्केर भने धेरै मलाई साथीहरूले मेरो सिङ्गिङ सुनेर होइन चाहिँ होइन हिन्दी मात्र कति गीत गाइरहने, उता मात्र कति बसिरहने, आफ्नो साथीभाइहरू आफ्नो म्युजिकको लागि पनि केही गर्नु पर्यो भनेर चाहिँ मलाई धेरैले भन्नुभयो।
खोजी गरे। हजुर।
मलाई त्यो एउटा रिग्रेट फिल भइरहन्थ्यो मनमा जहिले पनि होइन। अब मैले यति सिकेपछि, म पहिला नसिक्दाखेरि नै त म यति फिल्डमा एक्टिभ थिएँ, अब सिकेपछि त अब म अझै बेटर गर्न सक्छु होला भन्ने मलाई जहिले पनि त्यो एउटा फिलिङ्स चाहिँ आइरहन्थ्यो होइन। अनि त्यो पनि थियो र अब छोरी पनि हुर्किँदै गएपछि अलिकति उसलाई पनि अब टाइम दिने एउटा फेज आयो। त्यो कारणले गर्दाखेरि चाहिँ म आएँ यता। आउने बित्तिकै त्यही हो, कन्टिन्यू म्युजिकमै लागेँ। पुरानो जुन एल्बम मैले पुस गर्न सकेको थिएन त्यसलाई मैले फेरि रि गरेँ होइन। र अस्ति भर्खरै भ्यालेन्टाइन डेको दिनमा गीत एउटा पनि मैले भिजुअलको रूपमा निकालेँ। पुरानै रेकर्ड थियो बट त्यसलाई मैले आउट गर्न सकेको थिएन। निकालेर त्यसपछि जुन एउटा श्रोता दर्शकले एक्सेप्ट गर्नुभयो नि, त्यो देखेर म आफै छक्क परेँ कि होइन, गर्नुपर्ने चाहिँ रहेछ, यो चिजमा चाहिँ मैले कन्टिन्युटी दिनुपर्ने रहेछ भन्ने मलाई लाग्यो। र त्यही अनुसार अहिलेसम्म म स्टिल छु प्रोसेसमा।
हजुर हजुर। र अवश्य पनि अब नेपाली सङ्गीत बजारमा फर्किनु भएको छ, राम्रा राम्रा गीतहरू यहाँका आउनेछन् भन्ने अपेक्षा गरेका छौँ।
हजुर,
अब आउने गीतहरू के कस्ता रहेका छन्?
डेफिनेटली। अब चाहिँ अस्ति भर्खरै जुन यो फेब्रुअरी 14मा एउटा लभ सङ मैले निकालेँ, त्यस्तै छ, रेकर्डिङको प्रोसेसमा छ, प्लानिङहरू गरिरहेका छौँ होइन। नेपालको म्युजिक फिल्डको प्याटर्न अलिक चेन्ज भइसकेको छ हाम्रो पालोको र अहिलेको होइन, अलिकति मोड त्यो अर्कै भइसकेको छ कि मोडिफाइड भर्जन भनौँ न।
कस्तो खालको परिवर्तन यहाँले पाउनु भएको छ नेपाली सङ्गीतमा?
त्यही हो, अलिकति आजकल चाहिँ मान्छेले प्र्याक्टिकल टाइपको गीत बनाउन थालेको छ क्या, प्र्याक्टिकल गीतहरू बनाउन थालेको छ, जुन कुनै राम्रो लाग्छ कुनै राम्रो लाग्दैन।
ती हजुर।
मेरो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ कुनै चाहिँ अब जस्तो यङ्स्टरहरूलाई मनपर्ने, सबैको आफ्नो एज बार हुन्छ गीत सङ्गीत मन पराउने होइन। मेरो एज बारको लागि चाहिँ म जहिले पनि हार्ट टचिङ र सोलफुल गीतहरू चाहिँ मलाई मनपर्छ र त्यो फ्युचरसम्म त्यही नै मन परिरहन्छ मलाई। म त्यो अलिकति परिवर्तन गरेर सक्दिनँ जस्तो मलाई लाग्छ होइन।
परिवर्तन हुनुहुँदैन। हजुर।
बट अघि पनि भने एउटा भर्सटाइल आर्टिस्ट हुने जुन एउटा इच्छा होइन बच्चैदेखि त्यो भएको कारणले चाहिँ यदि समयको माग भयो भने म त्यो पनि गर्छु।
हजुर।
हजुर।
अनि यो सङ्गीत बाहेक यहाँका रुचिका विषयहरू मैले सोधेँ भने के के आउँछन्?
रुचिका विषय चाहिँ अब म चाहिँ अलिकति स्पोर्ट्समा पहिला रुचि राख्थेँ होइन, जिम्नास्टिक गर्थेँ स्कुल छँदाखेरि।
हजुर।
त्यसपछि म गिटार बजाउँछु अलिअलि, म धेरै एकदम प्रखर त होइन बट आफूलाई चाहिने जति म गिटार प्ले गर्छु। अनि बाँकी त्यही हो, अलि ड्रइङहरू गर्न मन लाग्थ्यो मलाई पहिला, त्यो चाहिँ एकदमै छुटेको छ अहिले एकदमै छुटेको छ त्यो चिज होइन, नत्र चाहिँ ड्रइङहरूमा चाहिँ मलाई अलि इन्ट्रेस्ट लाग्थ्यो।
सङ्गीततिर व्यस्त भएर छुट्यो कि अरू व्यवहारिक?
व्यवहारिक पनि हो, सङ्गीत पनि हो होइन। अहिले भनेको त मैले कुनै टेबल वर्क गरेको छैन, जति पनि काम छ म्युजिकमै मात्र गर्छु, म्युजिकसँग रिलेटेड, आर्ट फिल्डसँग रिलेटेड।
हजुर।
जस्तो म एउटा सिङ्गर मात्र नभएर एउटा भोइस ओभर आर्टिस्ट पनि हुँ। मैले धेरै जिङ्गलहरू पनि गर्छु, स्टुडियो वर्कहरू गर्छु होइन।
हजुर। हजुर।
हाम्रो जेम्स प्रधान दाई म्युजिक वर्क स्टुडियोमा उहाँले मलाई धेरै चाहिँ जिङ्गलहरू गराउनुहुन्छ। जस्तो यो हिन्दुस्तान लिभर लिमिटेडको जति पनि इन्डियन एडहरू नेपालीमा डबिङ हुन्छ होइन, यो चिजहरू गर्छु। अहिले पनि टेलिभिजन रेडियोमा आवाजहरू सुनिन्छ मेरो, अनुहार नदेखे पनि।
हजुर। यहाँले गर्नुभएका अलि चर्चित जिङ्गलहरू हाम्रा दर्शकवृन्दलाई जानकारी गराउन।
सबभन्दा चर्चित जिङ्गल भनेको चाहिँ आरे आरे रारा मिठो भन्छन् सारा, त्यो चाहिँ म 5 स्ट्यान्डर्डमा पढ्दाखेरि गरेको होइन।
यो यहाँको हजुर, ओहो, त्यो त हामी बच्चा हुँदा सुन्थ्यौँ र अहिले पनि सुनिरहेछौँ।
हजुर, हामी हजुर हजुर स्टिल
हजुर, सदाबहार रह्यो त्यो, जसरी नारायण गोपालको गीत जस्तो भइरहेको छ त्यो जिङ्गल त है।
हजुर हजुर।
त्यो बेलामा पनि बज्थ्यो, हामी बच्चा हुँदा सुन्थ्यौँ।
र त्यो प्रोडक्ट अहिलेसम्म छ नि त होइन, अहिलेसम्म पनि छ।
त्यो प्रोडक्ट अहिलेसम्म छ, गण्डकी नुडल्सले निकालेको, र स्वादमा पनि त्यतिकै मिठो छ होइन।
हो हो हो, मिठो त्यही हजुर।
र अहिले अझ सुधारेर चाहिँ त्यो प्रोडक्टहरू आएका छन्, त्यो प्रोडक्टमै हामीले विज्ञापन गऱ्यौँ यतिखेर।
अनि
आरे आरे रारामा त्यो स्वर म बच्चा हुँदा सुनेको, अहिले पनि सुनिरहनु रहन पाउँदाखेरि र त्यही विज्ञापनमा आवाज दिने एउटा कलाकारसँग यसरी जोडिन पाउँदाखेरि निकै खुसी पनि महसुस गरिरहेको छु मैले।
हजुर, thank you so much त्यसको लागि।
अरू अरू त्यस्तै छन् पुराना?
अरू अब सानोमा चाहिँ 3-4वटा चलचित्रमा पनि गाइयो होइन।
हजुर।
त्यतिखेर अब ड्याडी हुँदाखेरि रेडियो नेपाल गइरहन्थेँ ड्याडी सँगसँगै, बालगीतहरू धेरै गरेँ।
हजुर।
अहिले पनि रेकर्ड छन् त्यहाँ मेरो बालगीतको। एउटा मैले गाएको थिएँ यो के हेर न त्यो सानो केटो कसको छोरो होला, उल्टाइ पल्टाइ खोजिरहन्छ कन्टेनरमा झोला, हाम्रो दुर्गालाल श्रेष्ठज्यूले लेख्नुभएको र मेरो मामा न्यु बज्राचार्यले सङ्गीत गर्नुभएको होइन।
हजुर।
यो चाहिँ अधिराज्यव्यापी स्कुलको बालगीत कम्पिटिसनमा फर्स्ट प्राइज मैले पाएको थिएँ यो गीतमा।
हजुर।
त्यतिखेर म 9 या 10मा पढ्दै थिएँ। अनि त्यस्तै गरी चोट मुभी, यो पनि दर्शकहरूलाई याद होला, कबाट कछुवा ख खरायो, हजुर खरायो, एउटा थियो कछुवा एउटा खरायो, यो भयो होइन।
कबाट कछुवा ख खरायो कत। यो गीत पनि यहाँले गाउनुभएको?
हजुर। अनि तिलहरी मुभीको यो बच्चाहरूको जुन हिरो हिरोइन सानो छँदाखेरि जुन एउटा बाल विवाह हुन्छ नि, त्यतिखेरको प्यारोडी त्यो, र महादेवी मुभीमा
कसरी त्यो प्यारोडी अलिकति सुनाउ न, सम्झिनुहुन्छ लिरिक्स?
हे आजको दिन क्या मजा आएको रे आएको रे, तिमी बेहुली म बेहुला भएको रे, पानको पात विजयलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बेहुला भएको रे पानको पात। हजुर। यो पनि त्यतिखेरको चर्चित गीत नै हो।
हजुर, चर्चित होइन, यो धेरै आर्टिस्टहरू, धेरै बाल कलाकारहरू थियो त्यतिखेर।
हजुर।
अनि एउटा महादेवी चलचित्रमा पनि गाएको छु निशान भट्टराईजीसँग, कमल कमल एउटा फुल हो।
हजुर।
त्यसपछि एल्बम्सहरू गरेँ, चलचित्रतिर भन्दा एल्बम्सहरूतिर नेवारी नेपाली धेरै बालगीतहरू गरेँ।
हजुर। हजुर। यहाँको आफ्नै एल्बम चाहिँ कतिवटा आए अथवा जस्तो रह्यो?
मेरो आफ्नै एल्बमहरू पनि आएको थियो होइन, तर त्यतिखेर चाहिँ एउटा कस्तो भने मलाई फिल हुन्थ्यो क्या, I'm a daughter of singer Dwarikalal Joshi होइन, म पनि एल्बम गर्छु, म पनि गीत गर्छु।
हजुर।
तर त्यतिखेर मेरो भोइसमा एउटा इमेच्योरिटी थियो, त्यति गाइडलाइन स्ट्रङ थिएन होइन। अब कस्तो भने मेरो ड्याडी, मेरो मामा एउटा रेप्युटेड कलाकार भएर पनि उहाँले कहिले पनि चाहिँ यो नातावाद भन्छ नि, त्यो टाइपले चाहिँ मलाई कहिले पनि पुस गर्नु भएन।
हजुर।
जहिले पनि तिमी आफै गर, तिमीमा क्यापेबिलिटी छ, तिमीले आफै गर्नुपर्छ, भोलि गएर द्वारिकालाल जोशीको छोरी भएर पो हिट भएको या न्यु बज्राचार्यको गीत गाएर पो हिट भएको होइन, त्यस्तो भन्ने मौका नपाओस् मान्छेले। तिमी आफै स्ट्रङ छौ भने तिमी आफैले गर्दै जाऊ, सिक्दै जाऊ, एउटा राइट टाइम आउँछ, त्यो राइट टाइममा चाहिँ तिमीले आफूले आफूलाई क्लिक गर्न सक्छौ भनेर सधैँ त्यो गाइड दिनुहुन्थ्यो कि। त्यो कारणले गर्दाखेरि मैले आफैले एउटा अचानक भन्ने एल्बम निकालेको थिएँ, आफ्नै कम्पोजिसनमा, भर्खर भर्खर गिटार सिकेको थिएँ। त्यो एउटा फेज पनि मलाई त्यो एकदम रमाइलो लाग्छ। सबै साथीहरूले 3000 4000 कन्ट्रिब्युट गरेर होइन, एउटा त्यतिखेर सिडीको सिस्टम पनि थिएन, एउटा क्यासेटको सिस्टम थियो होइन, त्यसरी पनि हामीले गऱ्यौँ।
हजुर, क्यासेटमा आउँथ्यो। हजुर।
सबभन्दा पहिलो एल्बम मेरो ठुलो भइसकेपछि, मतलब बालगीत गाउन छोडिसकेपछिको एउटा यङ एजको यङ जेनेरेसनमा मैले इन्ट्री गर्दाखेरि चाहिँ अचानक भन्ने एल्बम निकालेको थिएँ। र त्यो गीत स्टिल मलाई एकदम मनपर्छ, किनभने that was my first composition र मैले आफैले लेखेको गीत थियो त्यो।
हजुर।
हजुर, त्यो गीत चाहिँ अहिले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, मैले रि-रेकर्डिङ गरेको थिएँ, अचानक कोही आयो आज जीवनमा।
हजुर। यसरी नै साङ्गीतिक यात्रा अघि बढिरहेको छ।
हजुर
हजुर। हजुर, अघि यहाँले एउटा प्रसङ्ग जोड्नुभयो, त्यतिखेर नेपालमा सङ्गीतकै क्षेत्रमा लागेर आर्थिक हिसाबले अलिकति सबल हुन गाह्रो छ भन्नुभएको थियो होइन?
हजुर हो।
अहिलेको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अहिले पनि 100% त छैन होइन। अब एउटा इस्ट्याब्लिस भइसकेको आर्टिस्टहरू त प्रोफेसनल भइ नै हाल्यो, उहाँहरूको लागि चाहिँ धेरै सजिलो छ। र एउटा स्ट्रगलिङ फेजमा आउने कलाकारहरू अहिले पनि त्यही मारमा छ जस्तो मलाई लाग्छ होइन। अब कतिपय प्रोग्रामहरू होला, सङ्घ संस्थाको केही हाम्रो च्यारिटेबल इभेन्ट अनेक थरी भनेर पेमेन्ट नदिने होइन, त्यो चिजहरू पनि धेरै भएको देख्छु, चिनाजानीको हिसाबले गरिदिनु न टाइपको होइन। यस्तो त्यो चाहिँ मलाई किन किन मलाई चित्त बुझ्दैन, किनभने एउटा आर्टिस्टले कमाउने भाँडो भनेको नै उसको ट्यालेन्ट हो, उसको सिङ्गिङ हो, उसले दिन सक्ने चिजै त्यही हो होइन। र उसले सिङ्गिङ बाहेक अरू केही काम गरिरहेको छैन भने डेफिनेटली त्यसैबाट उसले कमाउनु पर्यो, चाहे थोरै देऊ बट देऊ, कुनै पनि आर्टिस्टलाई चाहिँ उसको पारिश्रमिक दिनै पर्छ होइन। र त्यो चिजमा म एकदम स्ट्रिक्ट छु। सायद त्यही भएर पनि म धेरै प्रोग्रामहरूमा देखा पर्दिनँ, किनभने धेरै जसो ठाउँमा गरिदिनु न टाइपको हुन्छ होइन।
हजुर। हजुर।
त्यो चिज भनेर चाहिँ हुँदैन। यदि कुनै पनि आर्टिस्टलाई मोटिभेट गर्नु छ भने या इन्करेज गर्नु छ भने उसको काम अनुसारको उसलाई फिडब्याक दिनैपर्छ र त्यो फिडब्याक भनेको डेफिनेटली पारिश्रमिक नै हो।
हजुर। र यहाँले भजन पनि गाउनुभयो, बालगीत पनि गाउनुभयो होइन, विभिन्न विज्ञापनहरूमा पनि स्वर दिनुभयो।
हजुर।
सहजताको हिसाबले भन्नुपर्दाखेरि यहाँलाई चाहिँ कस्ता गीतहरूमा स्वर दिन अलिक सजिलो महसुस गर्नुहुन्छ?
मलाई चाहिँ मेलोडियस सङ्ग्स नै बढी मनपर्छ होइन, जसमा अब सङ्गीतको चाहिँ एउटा एकदम डेफिनेसन राम्रो गरेको होस्, लिरिक्समा राम्रो होस् र मेलोडी सङहरू मलाई मनपर्छ। त्यही हो। तर अब समयको माग अनुसार यदि हामीले कमर्सियल टाइपको नै गाउनु यदि पर्यो भने त्यो पनि गाउन नसकिने होइन, गाउन सकिन्छ। बट मेरो पर्सपेक्टिभमा मलाई मनपर्ने हिसाबले म जहिले पनि मेलोडियस सङलाई नै प्रिफरेन्स बढी दिन्छु।
हजुर, एउटा गीत राम्रो बन्नको लागि छ नि शब्दको कुरा आउँछ, सङ्गीतको कुरा, स्वरको पनि कुरा आउँछ होइन, त्यो मिक्सिङको कुरा, विभिन्न पाटाहरू हुन्छ।
हजुर।
यहाँलाई चाहिँ एउटा गीत राम्रो बन्नको लागि सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के हो जस्तो लाग्छ? स्वर, सङ्गीत, शब्द?
डेफिनेटली सबै राम्रो हुनुपर्छ होइन। अब कसैले राम्रो कम्पोजिसन गरेको छ, त्यसलाई नराम्ररी एरेन्ज गरिदियो, त्यसको नेचरसँग म्याचै भएन भने त्यो त्यहाँ बिग्रियो त्यो गीत होइन। र कसैले राम्रो लेखेको छ, एकदम शब्दमा चाहिँ एकदम भारीपन छ, तर गाउनेले त्यो फिलले नै गाइदिएन भने त्यहाँनिर पनि त्यो बिग्रियो होइन। त्यही कारणले चाहिँ हरेक चिजको चाँजो पाँजो चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ।
र अलि पछिल्लो समय चाहिँ अलि ओजनदार शब्द जस्तो दुर्गालाल को शब्दहरू कस्ता हुन्छन् होइन, कति ओजपूर्ण हुन्छन्, तर पछिल्लो समयमा अलि सस्ता शब्दहरू प्रयोग गरिएका, अलि सामान्य शब्दहरू प्रयोग गरिएका गीतहरू बढी चाहिँ चर्चित हुन्छन् अथवा युट्युबमा हेऱ्यौँ भने तिनै गीतहरूले बढी भ्युवर पाएका हुन्छन् नि।
सर हजुर। हजुर। हजुर।
यहाँले के भन्नुहुन्छ?
यो चिजमा चाहिँ मलाई पनि अचम्म लाग्छ। अब के गर्न सकिन्छ होइन, केही पनि गर्न सकिँदैन। यो हामीले आफैबाट स्टार्ट गर्नुपर्ने चिज हो के, म जस्तो तपाईँ जस्तो मान्छेले।
अथवा श्रोताहरूको छनौटमा परिवर्तन भएको हो कि?
अब त्यही हो, अब मान्छेहरूको नेचर एकदम चेन्ज भएर गइसक्यो होइन। मेलोडियस सुन्नेहरूको पनि जमात छ होइन। ए यो त एकदम बोरिङ टाइप भनेर चाहिँ त्यो हिसाबले त्यो गीत त्यसलाई नलिने जमात पनि अलग छ। अब हामीले हरेकलाई समेट्नु पर्यो होइन। अब त्यस्तो जमातको लागि त्यस्तै गीतहरू बन्यो होला, ट्रेन्डहरू त्यस्तै नै चल्यो। के गर्नु, धेरै छन् जनसङ्ख्या होइन, जस्तो देश विदेशमा पनि धेरै छन् जो डान्सिङ नम्बरहरू र ट्रेन्डिङ पनि त्यही भएर हुने जस्तो मलाई लाग्छ। सधैँभरि मेलोडियसलाई मात्र मन पराउने भन्ने पनि हुँदैन दर्शक श्रोताले होइन। अब कुनै कुनै बिचमा केही शब्द राखिदियो, त्यही चिज हिट भइरहेको हुन्छ होइन, त्यही मन परिरहेको हुन्छ, तर कसैलाई फेरि त्यही चिज मन परिरहेको हुँदैन। त्यस्तै हो, विभिन्न मेन्टालिटीको हिसाबले नै बनिरहेको जस्तो मलाई लाग्छ। जसको जस्तो मेन्टालिटी छ, जसले जस्तो रुचाउँछ, सबै अनुसारको चाहिँ बनिरहेको जस्तो मलाई लाग्छ। But still I prefer melodious.
हजुर। र सङ्गीतको कुरा गर्दाखेरि अहिलेको वर्तमान अवस्थामा नेपाली सङ्गीतलाई यहाँले कसरी निहाल्नु भएको छ? अहिले सङ्गीतको क्षेत्र कस्तो छ?
अहिले त म जस्तो 8-9 वर्ष बाहिर बसेर आउँदाखेरि म आफै पनि छक्क परेँ होइन। पहिला पहिला जुन हिसाबको गीत सङ्गीतहरू चल्थ्यो, अहिले त्योभन्दा एकदमै धेरै चेन्ज भइसकेको छ। अघि पनि मैले भने अलिकति प्र्याक्टिकल ल्याङ्ग्वेजहरू युज हुन्छ अहिले। पहिला जस्तो त्यो हरफ मिल्नुपर्ने, त्यो यो के भन्छ नि यो राइम्सहरू मिल्नुपर्ने, त्यस्तो किसिमको केही पनि छैन। एउटा बोलेको हिसाबको पनि गीतहरू मतलब लेखनमा आएको छ होइन, जुन चाहिँ अहिलेको जेनेरेसनले एक्सेप्ट गरिरहेको छ। र त्यो चिजलाई हामीले खुसीले पनि एक्सेप्ट गर्न सक्नुपर्छ, किनभने एटलिस्ट यङ जेनेरेसनले म्युजिकलाई रुचाइ त रहेको छ होइन, अरू केही चिजमा लाग्नुभन्दा एउटा म्युजिकलाई सपोर्ट त गरिरहेको छ भन्ने त्यो चिज पनि हामीले सोच्नुपर्छ।
हजुर।
जहिले पनि म्युजिकको जुन एउटा स्ट्रङ पार्ट हुन्छ त्यो त एज युजुअल, मतलब उखानै छ नि, ओल्ड is gold भनेर, त्यो त कहिले पनि मर्दैन होइन। तर जुन हिसाबले चेन्ज हुँदै गयो त्यसलाई पनि अब यङ जेनेरेसनले मन पराइरहेको छ भने that is not bad, ठिक छ।
भोलि कहाँ पुग्ला नेपाली सङ्गीत? भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य राम्रो छ नि होइन, राम्रै छ।
हजुर।
अब विदेशी म्युजिकहरूलाई लिएर त्यसबाट इन्फ्लुएन्स भएर होस् या होइन, मतलब हरेक किसिमले त्यसलाई चाहिँ मान्छेले एक्सेप्ट गरेर अनुसरण भन्छ नि त्यसलाई, त्यो चिज पनि आइरहेको छ नेपालमा, जसले गर्दाखेरि केही नयाँ क्रिएसनहरू पनि भइरहेको म देख्छु।
हजुर।
ठिक छ, राम्रो छ।
हजुर।
र अरू केही छुटेका कुराहरू छन्? धेरै कुराकानी गऱ्यौँ हामीले, अन्तिममा छौँ हामी।
छुटेका कुराहरू त खासै केही छैन होइन। म्युजिकलाई माया गर्नुहोस्, सधैँ त्यही भन्छु। म त स्टार्टिङदेखि नै, बाल्यकालदेखि नै म्युजिक फिल्डमा छु, गरिरहेको छु। हिट हुनु ठुलो कुरा होइन, म्युजिकलाई एउटा कन्टिन्युटी दिनुलाई ठुलो मान्छु म होइन। त्यो अब म हिट किन भइनँ या मेरो गाना ट्रेन्डिङमा किन आइन, त्यो चिजमा म कहिले पनि टेन्सन लिँदिनँ। किनभने आजकल एउटा यस्तो ट्रेन्ड पनि चलेको छ, मैले यहीँ आएर बुझेँ होइन, सर्टेन पैसा दिएर चाहिँ बुस्ट गराएपछि ट्रेन्डिङमा पार्ने र चर्चा भएको देखाउने होइन।
हजुर हजुर। गराएर त्यो ट्रेन्डिङमा पार्ने र चर्चा भएको देखाउने। हजुर।
अब त्यसरी हिट हुनु चाहिँ मलाई त्यो आत्मग्लानि हुन्छ त्यो चिजले होइन।
को अर्थ रहँदैन, त्यो क्षणिक हुन्छ। हजुर।
मलाई पनि कतिले भन्यो पैसा यति यति खर्च गर्नु न, तपाईँ अब कमाएर आउनु भएको छ, पैसा खर्च गर्नु, तपाईँ त राम्रो गाउनु नै हुन्छ अनि हिट भइहाल्छ, या सर्टेन यो मान्छेलाई गीत बनाउन दिनु, यति पैसा खर्च गर्नु, तपाईँको हिट हुन्छ। म त्यो पक्षमा छुइनँ। म जति छु जे छु, जति मलाई फ्यामिलीले एउटा म्युजिकको चाहिँ गुण मलाई दिएको छ होइन, म त्यसलाई कन्टिन्युटी दिन चाहन्छु र म त्यो पैसा खर्च गरेर बुस्ट गरेर हिट हुने पक्षमा म छैन। मलाई जतिले रुचाउनु भएको छ म त्यसमा एकदम सन्तुष्ट छु।
हजुर।
र त्यही हो, अब मेरो नयाँ गीत आएको छ मिठो मिठो साथ, युट्युबमा होइन हेरिदिनु होला। त्यस्तो म एकदम भास्ट भयङ्कर सिङ्गर त होइन, but I try my best. मैले एकदम कोसिस गरेको छु यो गीत चाहिँ यङ्स्टरलाई मन परोस् भनेर। त्यही हिसाबले चाहिँ अलिकति आफूले एक्टिङ पनि गरेको छु। सबैजनाले हेरिदिनु हुन अनुरोध, यहाँले पनि अनुरोध गरिदिनु होला।
हजुर। अवश्य पनि। र लसताजी जुन बाल्यकालदेखि नेपाली सङ्गीतमा हुनुहुन्छ र सङ्गीतमै आफ्नो जीवन समर्पित गर्ने लक्ष्यले अगाडि बढिरहनु भएको छ, त्यो बेलादेखि अहिलेसम्म सङ्गीतमा निरन्तर अगाडि बढिरहनु भएको छ र यहाँले भन्नुभएको छ भोलिको दिनमा पनि म यही क्षेत्रमा रहन्छु भनेर होइन। यहाँ जस्तो सङ्गीत प्रेमीलाई हाम्रा दर्शकबिनहरूले अवश्य माया गर्नुहुनेछ, यहाँका गीत सङ्गीतलाई मन पराउनुहुनेछ भन्ने हामीलाई पनि विश्वास रहेको छ। र आज यहाँसम्म आएर आफ्नो व्यस्त समयको बावजुद पनि यी महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much सबै भ्युवर्सहरूलाई र हरिजी यहाँलाई पनि thank you.
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले चर्चित गायिका लसता जोशीसँग कुराकानी गऱ्यौँ। बाल्यकालदेखि सङ्गीतमै हुनुहुन्छ र अहिले पनि सङ्गीतलाई त्यसरी नै अगाडि बढाइरहनु भएको छ र भोलिका दिनमा पनि सङ्गीतमै रहेर नेपाली सङ्गीतको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन उहाँको लक्ष्य रहेको छ, यहाँहरू सबैले उहाँलाई माया गरिदिनु होला, उहाँका गीतहरू हेरिदिनु होला। नवनारी टेलिभिजनमा हामी यस्तै विभिन्न प्रतिभाहरूलाई, विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ र उहाँहरूसँगको कुराकानी यहाँहरूमाझ राख्ने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि नवनारीको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।